ल गाइज, हामी चाहिँ अहिले कुखुरेनी खोलाको पुलमा छौँ। ठ्याक्कै 10-15 वर्षमा तयार भएको यो पुल। यो चाहिँ कुखुरेनी खोलाको पुल हो, यता माथि हो। ल आज चाहिँ हामी फाइनली हाम्रो घरतिर त नभनौँ, जन्म घरतिर जाँदैछौँ। उतैतिर गएर भेट्छौँ। ल नमस्ते।
झोलाले तानेछ, म त झट्टै लडिहाल्यो।
ल्याक्क शैली बाटो डेन्जरस। गाउँ त राम्रै रहेछ त, गाउँ त राम्रै रहेछ त। यतिर त मैले देखाएको थिएन यताको गाउँ। रानी खोला घर बोटतिर चाहिँ मोटरसाइकल हेरिराख्ने होइन। ओ त्यहाँ हेरिरहेको छ है, ओ त्यहाँ हेरिरहेको छ, यता यता आएर हेरिरहेको छ।
म जन्मेको ठाउँ म जन्मेको घर पनि देखाइदिउँला भनेको, भत्केछ है। अहिले चाहिँ यस्तो बाटो बनाएछ, अहिले चाहिँ यस्तो बाटो थिएन। उहाँ जेठो बाउ घर, ए यता डाँडा माइलो बाउ घर। मेरो घर पनि म बुढीलाई देखाइदिन्छु ल अहिले। आज त जानुपर्छ यार, अस्ति नै हेर। अहिले चाहिँ यस्तो घर।
त्यहाँबाट गयो भन्छ।
यस्तो
तपाईँहरू कहाँ पुग्यो अरे?
उयो यता यता होइन, म देखाइदिन्छु तिमीलाई गोल्डेको ठाउँ। म गोल्डेको ठाउँ देखाइदिन्छु, आउन। ऊ त्यहाँ माइलो बाबु घर। ए नै मेरो त सास फुल्न लाग्यो। खुट्टा काम
मलाई यो खोकीले झन् उकालो चढ्दा गाह्रो गाह्रो हुँदो रहेछ कि।
मेरो बुढी। गाइजारी म जन्मेर हुर्केको ठाउँ यस्तो छ। माथि छ मेरो घर चाहिँ। ए माइलो बाबु घर।
उकालो चढ्नु जान सकिँदो रहेछ है। अब त माइत जाँदा पनि उकालो चढ्नु पर्दैन हो। ठुलो बुवा र ठुलो बहिनी बस्छ है।
गइहालेँ।
दिएर
हुन्छ, ठुलो बाबा बस्नुहोस् न।
होइन, बस।
बस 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 बस।
बस, अर्कोले ऊ दुलाईलाई।
अर्को ल्याउँछु। अब म अर्को ल्याउँछु छैन।
गोठ त पहिला त यतातिर जस्तो लाग्यो त मैले त।
त्यही हो नि,
त्यही हो।
यतातिर भएको जस्तो लागिरहेको।
घर चाहिँ पहिल्यै हौ यता थियो।
ए।
यहाँ मुनि घर।
त्यहाँ जन्मे घर छ त्यहाँ।
भाइहरू दुइटा चाहिँ यहाँ जन्म्या, दिदीहरू जम्मै माथि।
पछि
यो पछि भन।
पछि बनाएको घर।
यो ब्याउने हो ठुलो बाबा?
भैँसी।
बिहा।
दुना।
ब्याउने होइन, बिहा।
उसलाई
खोकीको त
यो चिसो हो कि?
तातो पानी खान्छ क्या हो?
तातो पानी अहिले खाउँला।
अहिले म तताउँ भनेर कि?
पर्दैन।
ल तताइदिउ कि भनेर।
घाममा बस्नु पऱ्यो क्या बरु।
तल आएर बस्यो आधी घन्टा।
आधी घन्टा त्यही बजारबाट यतिखेर हिँड्यो होला भने बुढोलाई फोन गरिनँ, अब हिँड्यो कि नहिँड्यो भनेर फेरि भाइलाई फोन गरेर त ए हिँडिसकेँ दाइ, यतिखेर बजारबाट हिँड्ने लाग्यो होला नि भनेर भने भाइले। अन्त आएर भयो भने त भने म पनि तल गएको थिएँ कि अघि।
भेटाएर चाहिँ
बोल्ने बेला पहिला घरबाट हिँड्ने भन्दा अगाडि त्यहाँनिर के आएर त्यहाँ नि दुध पुर्याएर भर्खर आएको थिएँ। म डेरीमा गएर दुध पुर्याएर फर्केर के आइपुगेको थिएँ। अनि त्यहाँबाट अनि बुवाले फोन गरे, अनि सरसँग बोल्नु भने, अनि बुवाले अहिले आउने भने अनि आएको थिएँ। अनि म एकछिन बसेँ, अनि पानी सानी खाएर यता उता गरेर फेरि म तल गएँ। बच्चा सच्चा है।
कतिजनाले ठगेर गइसक्यो यिनीहरू जस्तो दिएर।
तर यसले त के थाहा यसलाई के पहिले पैसा दिने होइन। अब कहाँ कहाँदेखि आएर चाहिँ यिनीहरू त्यता सामरीतिर गएको थियो कि त्यो हजुरआमाले लिएको साह्रो त्यता नगएर अनि यता आएको है फुलमा अब खोइ के।
ए
अनि बेलुका म गएको थिएँ धान कुट्ने होला भनेर, अब मान्छे छैन, बेलुका रातिसम्म बसेँ। अनि ठुलो भाइसँग एकछिन बोलेँ, अनि उहाँ पदम पोखरीमा बहिनीसँग एकछिन बोलेँ, अनि म पनि बोल्नु पऱ्यो बहिनीसँग भने हजुरआमाले ल ल बोल्नु भनेर एकछिन बोलेँ। अनि त्यहाँबाट फेरि कान्छीले फोन गरेको थियो उता विराटनगरबाट, उसँग एकछिन बोल्नु पऱ्यो भने ल ल बोल्नु भने। म पनि बेलुका 7:30 7:45 बजीतिरै आएको थिएँ होला तलबाट। अनि साग
त्यो राईहरू चाहिँ यहीँ गोठमा बस्न आएको कि अन्त
तिनीहरूले भत्काएको
बुइकल त पोहोर पहिल्यै निकाल्यो क्या अरे।
बुइकल चाहिँ निकालेर कुखुरा फार्म हालेको
लिना पनि जेठुल मम्मीहरूले लिनुभयो हो।
त्यो जग्गा।
हजुर।
अँ तिनीहरूको भाग चाहिँ लिएको कि अरूको चाहिँ लिएको होइन। त्यही त्यहाँबाट त्यति त्यो डाँडाको चाहिँ त्यो घर पनि अनि कान्छालाई भाइलाई दिएको एउटा भान्जी तिनटै।
दोस्रोचोटि आउँदा अनि अन्जुले भेट्यो, अन्जु भन्थ्यो त अनि त्यतिखेर यहाँ आएको रहेछ।
उनको त अब कोटा आउनुपर्छ अरे भन्दा भित्री आएको छैन कान्छाको जाएको।
खै के अब जहाँ हुँदैछ भनेर भन्दै थियो।
त्यही त कोटा आउनुपर्छ अरे।
ओ यहाँबाट मासतिर चाहिँ म जन्मेको घर थियो। अब त्यहाँतिर जानला, योभन्दा अगाडि छुट्टीमा आउँदा चाहिँ त्यहाँनिर घर थियो, घरै देखाउन पाउँथेँ। अहिले चाहिँ घर छैन अरे। अब म यसो डुलेर मात्रै आउँछु। म जन्मेर हुर्केको ठाउँहरू देखाइदिनु पऱ्यो जनताहरूलाई। यो खोल्दा म लडेर वहाँ माथिबाट गुल्डेर यहाँसम्म आइपुगेको छु क्या। अहिले पो यस्तो खुड्किलो खुड्किलो बाटो थियो, पहिला सानो बाटो थियो। अनि त्यसपछि मलाई चाहिँ मम्मीले बोकेर अहिले चाहिँ यस्तो खतरा बाटो छ। यस्तो बाटोमा हिँड्दाखेरि नि खुट्टा लटपटिरहेको छ मेरो। अनि म यहाँबाट उ यताबाट गाउँ यहाँनिरबाट है कहाँनिरबाट अल्झे यही छेउै छेउ थियो बाटो, तर यस्तो चाहिँ थिएन। यहाँतिरबाट अल्झेर गुल्टेको उहाँ तल पुगेको थियौँ हामी। मास घाम झाङ रहेछ। गाह्रो छ। म जन्मेको घर त छैन अरे, अब भत्केर अलिअलि मात्रै पाइन्छ अरे, देखाइदिनु पऱ्यो। यस्तो छ बाटो चाहिँ, मर्छ होला। ए हो क्या, घरभन्दा माथि आइपुगेछ म त। यहाँनिर थियो घर। ए घर यस्तो भयो, यहीँ घर थियो। त्यो यो आँपको बोट आँगनमा थियो। विमल दाजु घर यहाँ चाहिँ। दाजुलाई मैले फोटो पठाइदिन्छु, भिडियो पठाइदिन्छु। घर चाहिँ यहीँ थियो। ल म त घरमा पनि आइपुगेँ। विमल मेरो घर चाहिँ यहाँ यो घरको दिदीले मलाई पुरै धरालो बसेर हेर्नुहुन्थ्यो। घर चाहिँ सब भत्किसकेको छ अहिले। घर पछाडि कटहरको बोट यो, घर आँगनको आँपको बोट यो, गन्ढुङ्गा खोल्दा उता बाटो छैन रहेछ। म चाहिँ देखाउँदै देखाउँदै जानु पर्यो। ल है विमल दाजु, म तपाईँको घरमा नि आइपुगेँ। टोक्छ? टोक्दैन? ठुलो आमै नमस्कार, के छ, सन्चै हुनुहुन्छ? हो, मलाई चिन्नुहुन्छ?
हजुर।
मलाई चिन्नुहुन्छ? मलाई चिन्नु भएको भएन?
खोइ चिन्दा चिन्दा जस्तो लाग्छ।
चिन्यो?
पदम प्रहरी गोमाको छोरो हो क्या?
हो कि क्या हो? चिन्नु हुँदो रहेछ त अनि मलाई।
त्यहाँ यसो अनुहार हेर्दा त्यस्तै त्यस्तै लाग्यो मलाई। अनुहार गोमाकै अनुहार छ, अनि त्यसो भएर त्यसो भएर अनि हो नि।
हो? ल
आज यता कताबाट बाटो बिराएको
म त तल आएको, त्यहाँबाट घर हेर्नु आएको, जन्मे घर घरै छैन रहेछ,
घर त भत्काएर लगिसक्यो।
भत्किसकेछ।
फुलबाउले भत्काएको नि घर त। म तल म रामखोला लग्यो भने यहाँको जस्ताहरू उक्काएर भत्काएर हो नि।
ए ए
म ठुल्यामा घर जान्छु भन्ने त एकछिन भन्दा राति भने ल्याइदिनु भएको थियो।
अनि त्यहाँबाट यहाँ नउक्लिकन हुँदैन थियो।
अनि बेलुका बिहान जुन बेला नि हाम्रो ठुलामा घर जाने भनेदेखि यसो हेर्दाखेरि हो हो र सानैमा देखाएको थिएँ है।
सानो देखेको अहिलेसम्म चिन्नु हुँदो रहेछ।
यसो अनुहारहरू हो हो जस्तै लाग्यो। जे होस्
आरामै हुनुहुन्छ?
राम्रै छ भन्नु पऱ्यो अहिले त।
ठुलो त्यहाँ तल काम गरेर देखाएको थिएँ।
त्यहाँ कामै भएन, खाली घर बस्यो, बस्तीको भगाएर सहरको घर काटेर पाल्नु पऱ्यो। कोही कमाउनु जानु त्यहाँ 2 दिन भयो त्यहाँदेखि गएको।
ए
त्यो मल भन्दा मुनाएर
त्यहाँ ऊ ढुङ्गा गाह्रो लगाउनु थालेको रहेछ।
गाह्रो लगाउनु थाल्यो, उठ्यो नि ग्यासहरू।
होइन पर्दैन, अब जान्छु म पनि। म यसो घुम्दै आएको, अनि त्यहाँ हेर्न आएको, अनि घर भत्केछ, यसो हेर ठुलो यहाँ बसेको देखेँ, अनि उक्ल्याएकै माथितिर।
आफू जन्मिया छोरो है, यसो हेर्छु हो जस्तो लाग्छ। सानैमा युट्युबमा देखेको अनि धन्न पौडु।
चिन्नु हुँदो रहेछ अहिलेसम्म है।
अनि बहिनीहरूलाई सबलाई सन्चै छ, मम्मीहरूलाई नहुने थियो। अनि त्यही सम्झिरहन्छु म। आएको बेला नि कुरो गर्छु, होइन त्यो बाबु त्यत्रो भयो होला भन्छु, सोध्छु, ए छोराछोरी बाबु नि भन्छु बहिनीले।
है
छोरा छ भन्थ्यो अस्ति आउँदा नि। अस्ति नै आउँदा त पसेँ, अस्ति चाहिँ आउँदा त खै पर्दैन पसेन मेरोतिर।
ए
उकालो हिँड्नै सक्दिनँ दिदी म त भन्छन् के।
गाह्रो स्याहा स्याहा हुने, म नि एकछिन हिँडेको सास फुल्ने बानी नभएर।
होइन बानी पनि छैन नि त, अब उता सँगै बस्ने बानी भइगयो है। हामीलाई चाहिँ केही जस्तो पनि लाग्दैन। हुन त म नै अहिले त सक्दिनँ है, उकालो ओह्रालो अस्ति भत्ता लिन गएको, यो उकालो आउनु नसकेर बल्ल बल्ल आएको।
अनि
के गर्ने त्यस्तो अब बुढाबुढी भइसक्यो है।
बुढासकाल लाग्यो नि त अब।
म त आएछ मेरो घरमा यसो हेर्छु है। अहिले पनि अहिले भेटेर मात्रै होइन, त्यो कत्रो भयो होला त्यो छोरो भनेर कुरो गरिरहन्छु कि म। सानो मभन्दा भुटुकै हुन्थ्यो, कत्रो भयो होला छोराछोरी बाउ भइसक्यो होला, देख्न नि पाएको छैन भन्ठान्छु कि म, कुरो गरिरहन्छु। अस्ति नै बहिनीलाई देखाएको थियो, सन्चै छ नानी भने, सन्चै छ भन्छु। आमालाई कस्तो छ? आमालाई पनि राम्रै छ भनेर भन्थेँ त्यहाँ तल आएको बेलामा भेटेको।
ए
अनि जे होस् आफ्नो पहिलेकै मान्छेहरू अनि यसो आयो भने सोधखोज गर्नु मलाई यता आएन भन्नु आउँदैन कोही पनि, के गर्नु।
आउन त मन लाग्छ, उकालो हिँड्न सकिन्न।
उकालो। अहिले त बरु अलि सानो सानो बनाएको छ।
अहिले सिँढी हाले।
अब हाम्रा नेताहरू भएर बनाएको छन् नि त। बुवाले
भाउजू कहाँ जानुभयो त विमल दाईको?
भीमफेदी गएको होला आज।
ए
खोइ भीमफेदीतिर जाने भनेर सुनेको थियो, मिटिङ भने हो के हो अब के थाहा, उनीहरू अब हिँड्ने मान्छे है।
ए ए ल जान्छु म।
एमालेमा उठेको थियो, अनि यो फेरि फेरि बनायो, यताउति गऱ्यो।
ए राम्रो छ बा, अलि हिँड्न सजिलो भएको छ।
भएको छ।
अब बाटो पनि बनाएको क्यारे उता उता त।
उहाँबाट माथिल्लो गाउँ पुग्थ्यो, अहिले चाहिँ गाडी त्यहाँ खोल्सामा पहिरो गयो क्या अरे, यता चाहिँ जान्छ, यतापट्टि आउँदैन अहिले।
ए
माथिल्लो गाउँ पुग्थ्यो नि, बाइकहरू यस्तो गाडीहरू अटो सटो सबै पुग्थ्यो माथिल्लो गाउँ।
ए
अहिले चाहिँ त्यहाँ त्यो गन्धुवा पहिरोले उ गरेको छ क्या अरे, अनि त्यसो भएर यता जाँदैन, त्यहाँसम्म आउँछ, त्यहाँबाट फर्किन्छ।
ए
अटोहरू आउँछ, सुमोहरू आउँछ, बाइक आउँछ, सबै आउँछ, त्यहाँसम्म आउँछ, त्यहाँबाट फर्केर जान्छ। जे होस्, पहिलेको भन्दा त धेरै नै उ भयो नि बाबु। पहिले त अब हामी बस्ने बेला त कतै कतै यस्तो गाडी पनि चल्दैन थियो।
अँ ऊ तलबाट चिउरी बगैँचाबाट यत्रो बाटो थियो,
अब बत्ती पनि यस्तो यस्तो बत्ती राखेको थिएन, टुटी बत्ती बालेर बस्नु पर्थ्यो है।
बत्ती थिएन।
गइरहेको थियो नि सिमन्ती नानी के पहिले ऊ त्यो कैलाशमा थियो, अहिले यता यसपालिदेखि यता थियो।
ल ल भेटेर खुसी लाग्यो, म जान्छु अब।
ल ल ल ल आएर
ल यतातिर दुई
ठुलिआमा घरतिर अब के हो त, आफ्नो परिवार चाहिँ कहाँको
मेरो ऊ यहीँको हो, भैँसेको।
भैँसेको?
अँ भैँसेको तामाङ नि हो, तामाङ।
ए त्यही भयो नि, राम्रो।
ए जे भए पनि अब मान्छे त हो,
घर राम्रोसँग घर व्यवहार राम्रो गरिदियो भने सबै।
घर राम्रो हुनु पर्यो।
अहिले त्यस्तो नल्याउने मान्छे को छ?
अँ
सबै त्यस्तै हो।
अँ
कहिले जमिन ल्याएको छन्, कहिले भोटिनी, कहिले मगर्नी, ए दुनियाँ आफ्नो जातको कसैले ल्याएको छैन।
अँ
त्योतिर पाइपतिर गयो अब बुहारी मगर्नी छ, कोहीको भोटिनी छ, कोहीको मगर्नी छ। अब त्यो घर के के हुने हो त? जे होस् आफ्नो घरको परिवारलाई राम्रो गरेर घर धानेर होइन बस्नु सक्नु पऱ्यो।
अँ घर धान्न बस्नु पर्यो।
त्यस्तै हो। अब अहिले त अब त्यस्तो भन्ने कुरै छैन। त्यो गाडी त
उयो घर कसको यो?
साइलो देवरको घर हो त नि।
ए
त्यो राजेश आमा चाहिँ छोडेर हिँडिहाल्यो, अहिले अर्को बिहा छ।
ए ल जान्छु है।
अहिले आमा चाहिँ मरेर माइतीतिर गएको छ क्या, यहाँ त छैन, ऊ तल छ रानीखेला।
ए अँ
यो घर चाहिँ उसकै हो, यहाँ छोडेर रानीखेला बनाएको छ। कति 3 कोठाको भने कति घर बनाएको छ।
ए अँ
ए बुढाहरू चाहिँ यहाँ आउँथ्योहरू बाउहरू यताउति हिँड्ने बेलामा आएर यहाँ बस्छ
ए
यो घर। ल बाबु, ल ल बाबु, ल
ल जान्छु म अब, राम्रोसँग बस्नु है।
मैले देख्न पाएँ, मैले सम्झना त गरिरहन्छु, कत्रो भयो होला, देख्नै पाइएन, सानोमा देखेको, अहिले त आउनु पनि छैन। बहिनीहरूलाई त बरु दुई तिन पल्टै देखेँ।
अँ म विदेश बस्न थालेँ 12 वर्ष भइसक्यो।
ए अहिले आएको भर्खर।
घरमा आउँछु 2 वर्ष 3 वर्षमा आउने जाने गर्छु।
ए जे होस्, अनि बाबुआमासँगै हो कि छुट्टिया छ?
सँगै सँगै कहाँ छुट्टिने बाबाआमा।
छोरा छुट्टिएर त बाबुआमालाई कसले पाल्ने?
अनि ल जान्छु है।
जान्छ व्यवहार पनि यहाँ बस्ने, बेलुका भएपछि मरि मेरो हाँस्ने, ए रक्सी ल्यायो, त्यो बेला त रक्सी खान्थ्यो यहाँ पनि, मले पनि खान्थे, काकाले पनि बाउले पनि खान्थ्यो नि त।
अँ
यहीँ चाडबाड भयो, यहीँ बोलायो, हाँस्यो, ए रक्सी खाने जाँड खाने गऱ्यो, हाँस्यो बस्यो, कति रमाइलो लाग्थ्यो कि।
अनि पहिला अब कस्तो थियो, अब अहिले।
अनि दाजुभाइ छोरमा एक ठाउँ सुत्ने है, खाटमा पाङ पाङ खाटबाट खस्दै मजा।
खाएर सुत्यो दाजुभाइ, अनि एकै ठाउँ सुत्यो, अनि खाटबाट झर्ने अनि मरि मरि हाँसिरहने। खुब मिल्थ्यो त कान्छो नानी र हाम्रो घरको मान्छे। गोमा त्यति मिल्थ्यो मसँग। जहाँ गए यत्तिकै भएर हिँड्थ्यौँ, खाना पऱ्यो भने एउटै भागमा खान्थ्यौँ हामी दिदीबहिनी। मैले त खास भन्यो भने त क्षमा भन्नुभएको तेरो मम्मीलाई
ए सानोले
सानो गऱ्यो भने दुधराज भने होइन,
को मावली? मावली लुवागुन।
लगुन। मेरो पनि मावली लगुन,
ए
लगुन त हो नि मेरो मावली भैँसीघाटमा।
ए
अनि त्यसो भएर हाम्रो आमालाई दिदी भन्थ्यो। म त हिसाब गरेर पनि क्षमा भन्नु लगुनको छोरीहरू है, क्षमा भन्नुपर्छ। सानो लाग्यो भने त अब दिदीबहिनी भनेर भएर मात्रै। हाम्रो आमा लगुनको छोरी हो कि, मेरो लगुन मामाली, दुध मामाली चाहिँ लगुन, बुढो मावली चाहिँ सेक्सुरा, सेक्सुरा मरेकी छन् कि अब मामाहरू दुइटै मरिसक्यो, एउटा कान्छा मामा कतातिर छन् भने अनि मावलीहरू पनि कोही छैन, कोही छैन।
ए सेन्स ए ए
त्यही हो साइँलीहरूको छोरी
ए
राजेश र सरिता पहिला चाहिँ बिहे गरेर उता पालुङतिर गएको थियो, अहिले इन्डियातिर गएको थियो।
ए
दुईवटा छोरै छोरा छ, यत्रो यत्रो भइसक्यो छोरा
ए
घरमा छैन।
ल जान्छु ल ठुलो आमा, राम्रोसँग बस्नु है।
ल ल भाइ,
ल
यसो कहिले भेट गर्न आउँदै गर्ने आउँदै गर्ने, आफ्नो देश हो यो पनि।
हुन्छ हुन्छ। हो नि, अब आफ्नै भर्दै अब यहीँ जन्म्यो, यहीँ हुर्क्यो, यहीँ बढ्यो।
अनि ठुलै ठुलै नै यत्रो यत्रो भएपछि गएको,
कति वर्ष? म त 5-7 वर्ष भएपछि गएको हो नि।
बस हो, ठुल्ठुलो भएपछि गएको उता जाने बेलामा। पानी ओसार्ने ल ओसार्ने, काजीलाई काजी नि हिँड्न सक्दैन, रोगी छ, पानी सानी ओसार्ने। अनि कति 2 बजिसक्यो है पानी।
2 बज्यो होला, 2 बज्न 1:30 भयो।
ए काजीले हेर्न गएको।
हुन्छ ल ल। म चाहिँ यहाँनिर हाम्रो घर थियो, यहाँनिर यहाँ ठुलो आमा घर थियो। ठुलो आमालाई भेट्न गएको, यत्रैमा देखेको मान्छे भेट्न आयो भनेर खुसी भएको छ। यहाँ घर थियो, यहाँतिर यस्तो ढुङ्गा पनि थियो। खै ढुङ्गासुङ्गा सब कुर्रेछ, लडेको ढुङ्गा यहीँनिर थियो। यता बाटो यस्तो भएको छ। अब यहाँ झाङ छ, झाङ कताबाट देखाउनु। यो हो गाई, यस्तो डाँडामा यहाँनिर जन्मेर हुर्किएर अहिले चाहिँ बाटो पनि छ है। अहिले यस्तो यस्तो बाटो छ, पहिला यस्तो बाटो थिएन। यस्तो बाटो नभए यस्तो यहीँतिरबाट कतातिरबाट गुल्टेर उहाँ तल पुगेको थिएँ। तल माइलो बाबु घर अगाडि यहीँबाट होला। मम्मी र मम्मीले मलाई बोकेर हिँडेको बिचरा। यतैतिर कतिर सानो, पहिला त्यस्तो खुड्किलो पनि थिएन। अल्झेर यहीँबाट गाल्टाङ गुल्टुङ गुल्टेर उहाँ तल पुगेको आमा छोरा। मम्मीले अहिलेसम्म सम्झना गर्नुहुन्छ। है आमै, ल यस्तै छ मेरो जन्म। यो चाहिँ मकवानपुर भीमफेदी गाउँपालिका होला सायद, चिउरी बगैँचा के पो भन्छ, मलाई त्यति राम्रोसँग थाहा छैन। भीमफेदी गाउँपालिका पनि पर्छ। यस्तै छ। अब चाहिँ लाग्नुपर्छ। बुढीलाई जाउँ भनेको बुढी नआउने अरे, उकालो उक्लिन सकेन अरे, खोकी लागेछ अरे भन्ने। बाटो यस्तै छ, मेरै खुट्टा लटपटिन थालिसक्यो।
यही होला ढुटो मेरो।
के हो
हो, यही हो।
ढोटो? धान पेला?
धौरो धौरो यही हो।
ए दिएले धान पनि पेल्छ?
उयो धान पेल्ने, यता यो पिठो पेल्ने, यो चाहिँ पिठो पेल्ने, यो पिठो मकै धान अर्थो अर्थो सबै पेल्ने यो।
ए
अब धान मात्रै पेल्ने यो। यहीँ छ त यी लिभर पनि यो यता लासी पिठो पेल्ने भयो, यता लगाएपछि धान पेलिन्छ।
ए।
किन नराख त?
लिभरहरू एउटै मोटर हो, एउटै यहाँ उयो घुम्ने बेला यताको एउटा घुम्छ, यताको अर्को छुट्टै घुम्छ,
अहिले एकछिन पछि गर्छु भने राख नि त अनि।
ए।
त्यस्तो सिस्टम।
के भएर त्यस्तो के जस्तो गर्नु, तातो ल्याइदिएको चिया खानु भने।
न खाजा खाने बेला नि बलिन्छ, खाजा खाने बेला, भात खाने बेला बलिन्छ।